हाम्रो परमेश्वर सत्य हुनुहुन्छ अनि कुनै पनि झुट चाहिँ सत्यबाट आउँदैन भनेपछि हरेक झुट, हरेक गडबडी, हरेक गलत, हरेक बिगार्ने, हरेक प्रकारको भ्रष्ट र दर्दनाक कुराहरू चाहिँ परमप्रभु परमेश्वरबाट आउँदैन। यस बाइबलले भन्छ कुनै पनि झुट सत्यबाट आउँदैन भनेदेखिलाई अब जति पनि गलत शिक्षाहरू छ, गलत कुराहरू भइराखेको छ, यो सबै परमेश्वरबाट आएको होइन, यो दुष्ट शैतानबाट आएको हो। एउटा कुरा चाहिँ म तपाईँहरूलाई क्लियर गर्न माग्छु, म यहाँ कसैलाई झुटो, कसैलाई सत्य, कसैलाई राम्रो, कसैलाई नराम्रो भन्न आएको होइन। म चाहिँ यहाँनिर ती सबै कुराहरूमा परमेश्वरको वचनले के भन्छ भनेर तपाईँहरूलाई बताउन आएको हो। प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैजनालाई मेरो पनि जय मसीह। यो मण्डलीमा म पहिलोचोटि होइन भन्दै अगाडि बढ्नुपर्छ होला, किनकि केही समय अगाडि मात्र हाम्रो चेलापन आश्रम हुँदाखेरि म पनि थिएँ अनि आधा चाहिँ म बसिकन गएको हो। अनि त्यति बेला चाहिँ एकदम जाडो थियो, चिसो थियो, अनि चिसो लागेर नै म भागेको हो। अनि त्यो चिसो अहिलेसम्म पनि मेरो भित्रबाट निको भएको छैन, निको हुने क्रममा छ। तर पनि अहिले आउँदाखेरि धेरै न्यानो भएछ, मलाई आनन्द लागेको छ। तपाईँहरूलाई यो न्यानोपनमा, यो गर्मीमा तपाईँहरूलाई कति आनन्द लाग्छ मलाई थाहा छैन, तर मलाई चाहिँ यो गर्मी पसिना निक्लिनु भन्दाखेरि साह्रो आनन्द लाग्छ। अनि यो समय यो पल्ट आउँदाखेरि मलाई आनन्द लागेको छ र मेरो विषय तपाईँहरूको बिचमा राख्न गइराखेको छु। अनि मलाई थाहा छैन किन योपालि फेरि बाइबल धारामा यो विषयलाई यहाँनिर राखियो, मलाई थाहा छैन, किनकि एउटा ठाउँमा यो विषय एकपल्ट मात्र राखिनु पर्ने हो जो चेलापन आश्रममा राखिसकिएको छ। तर पनि दोस्रोचोटि यो ठाउँमा राख्दै गर्दा मैले यसरी आशा गरेको छु, तपाईँहरू धेरैजना नयाँ अनुहारहरू हुनुहुन्छ, नयाँ विद्यार्थीहरू हुनुहुन्छ भनिकन आशा गरेको छु। यसै कारणले गर्दाखेरि यो ठाउँमा यो विषयलाई दोस्रोचोटि राख्यो भनिकन विश्वास गर्दै अगाडि बढ्दै जाँदाखेरि आज दिनभरि तपाईँ अनि म यस ठाउँमा रहेर परमेश्वरको वचनबाट सिक्दै जाने, सिकाउँदै जाने, बातचित गर्दै जाने। अनि धेरै त सिकाउने कुराहरू होइन, तर तपाईँ अनि म एका दोस्रो मिलिकन हामी बातचित गर्ने हौँ, किनकि यो क्लास भएको कारणले गर्दा यो सङ्गति होइन, अनि यो चाहिँ शिक्षा दिने क्लास भएको कारणले गर्दाखेरि अब सोध्दै पनि गर्नुपर्छ, बताउँदै पनि गर्नुपर्छ, तपाईँहरूले पनि भन्दै गर्नुपर्छ, अनि तपाईँहरूले पनि नबुझेको कुराहरू बेला बेलामा सोध्दै गर्नुपर्छ। अनि फेरि सोध्नु पायो भन्दैमा दिनभरि सोधेको सोधेकै पनि गर्नु हुँदैन। हिजो अस्ति भर्खरै मात्र एउटा ट्रेनिङ सेन्टरमा गएको, मलाई पढाउनको लागि चाहिँ 3 घन्टा दिनुभयो। अनि 3 घन्टामा मजाले एउटा विषयलाई सिद्ध्याउनु पर्यो भनेर गएको। त्यहाँको विद्यार्थीहरूले यति साह्रो प्रश्न गरे, प्रश्न गरे, 1.5 घन्टा त प्रश्न मात्र गर्यो। अनि 1.5 घन्टा प्रश्न गर्यो, अनि त्यसलाई छिटछिटो मैले उत्तर दिने कोसिस गर्दा ओर्दा आधी घन्टा लाग्यो। पढाउने 2 घन्टा त प्रश्न र उत्तरमै गइहाल्यो। अनि अन्तिम 1 घन्टामा मैले छिटछिटो पढाउन खोजेको, बुझेनन् तिनीहरूले। अनि अन्तमा गएर एउटा भाइले यसरी भन्छ, तपाईँले पढाएको मैले केही पनि बुझिनँ अरे। म फेल भएँ त्यहाँनिर। तर प्रभुलाई धन्यवाद होस्, मैले एउटा मजाको त्यो विषयमा मजाको पुस्तक लेखेको थिएँ। अनि त्यो भाइलाई चाहिँ पुस्तक दिएँ। अनि अरूलाई चाहिँ सोधेको, अरूले बुझ्नुभयो भनेर सोधेको, अरूले चाहिँ बुझे बुझे भन्दै थियो। अब के बुझ्यो मलाई थाहा छैन, बुझ्यो त होला नि, अब उनीहरूले बुझे भनिन्। यस कारणले गर्दाखेरि अब हामी आजको विषयमा पसेर जान्छौँ र आज मैले तपाईँहरूको बिचमा राख्ने विषय चाहिँ अङ्ग्रेजीमा चाहिँ एक्सपोजिङ फल्स टिचिङ भनेर भन्छ, अनि नेपालीमा चाहिँ झुटा शिक्षाको रहस्य उद्घाटन भनेर भन्छ, अथवा झुटा शिक्षा के हो, कसो हो, कताबाट आउँछ, कसरी भन्ने विषय तपाईँ अनि म आज हेर्न गइराखेका छौँ। र अङ्ग्रेजीमा लेख्दै हुनुहुन्छ भनेदेखिलाई एक्सपोजिङ फल्स टिचिङ भनेर लेख्न सक्नुहुन्छ, अनि नेपालीमा लेख्दै हुनुहुन्छ भनेदेखि झुटा शिक्षाको भण्डाफोर लेखिराख्नु होला। झुटा शिक्षाको भण्डाफोर भन्ने लेखिराख्नु होला। यद्यपि यो शब्द मलाई चलाउन अलिकति मन पर्दैन, तर पनि आज तपाईँहरूलाई बुझ्नको लागि मैले यो शब्द तपाईँहरूको अगाडि राखिराखेको छु। झुटा शिक्षाको भण्डाफोर। भण्डाफोर भनेको चाहिँ कुनै पनि विषयलाई खोजी, निन्दा, खोज, तलास, सबै गरेर आन्द्रा भुँडी निकालेर, सर्वे गरेर के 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 गरेर त्यसलाई गलत प्रमाण गर्नुलाई चाहिँ भण्डाफोर भनेर भन्छ। तर आज हामी यो शब्दलाई चलाइकन अगाडि बढ्छौँ भनेदेखि लेखिसक्नु, शीर्षक लेखिसक्नु भयो भनेदेखिलाई अब हामी यो क्लासलाई एउटा प्रश्नद्वारा अगाडि बढाउँछौँ। अनि त्यो प्रश्न चाहिँ के हो भनेर भन्दाखेरि तपाईँहरू सबैजनालाई यो प्रश्न, अनि मलाई पनि यो प्रश्न थियो, मैले पनि यो प्रश्न गरेँ, आफै उत्तर दिनु कोसिस गरेँ, अनि आफ्नो अनुभवद्वारा, आफ्नो जीवनमा भोगेको कुराहरूद्वारा मैले यो प्रश्नको उत्तर दिने कोसिस गरेँ। अनि तपाईँहरूलाई पनि बिन्ती गरिन्छ, तपाईँहरूले जीवनमा भोगेको अनुभवहरूबाट नै तपाईँहरूले यसलाई चाहिँ उत्तर दिनुहोला। अनि तपाईँहरूले चाहिँ बाइबलमा यस्तो लेखेको छ भनेर बाइबलको आधारमा मात्र तपाईँले उत्तर नदिनुहोला, तर आफ्नो अनुभव अनि आफ्नो जीवनको भोगाइहरूबाट तपाईँले यो उत्तर दिनुहोस् भनिकन म बिन्ती गर्छु। अनि प्रश्न चाहिँ के हो भन्दाखेरि, के परमेश्वरले भुल गर्नुहुन्छ? के परमेश्वरले गल्ती गर्नुहुन्छ? हजुर, मजाले सोचेर भनिदिनु होला, के परमेश्वरले भुल गर्नुहुन्छ? के परमेश्वरले गल्ती गर्नुहुन्छ? हजुर, म 1 2 3 भन्छु, सबैजनाले यो फ्यान सबै भुइँमा झरे पनि झरोस्, म 1 2 3 भन्छु, सबैजनाले उच्च स्वरमा तपाईँहरूको उत्तर भनिदिनुहोस् भनिकन बिन्ती गर्छु। 1 2 3। हालेलुया, आमेन। हाम्रो परमेश्वरले भुल गर्नुहुन्न, हाम्रो परमेश्वरले गल्ती गर्नुहुन्न। यद्यपि मानिसले जीवनमा भोग्दै गरेको कुराहरूले कोही कोही बेला परमेश्वरले हाम्रो जीवनमा गर्नु नहुने कुरा गर्यो जस्तो जस्तो लागे तापनि परमेश्वरले कहिले पनि त्यो हिसाबले काम गर्नुहुन्न। यसै कारण पावलले आफ्नो जीवनको सम्पूर्ण भोगाईहरू बीचबाट पनि उसले चाहिँ के स्वीकार गर्यो भनेर भन्दाखेरि रोमीको 8 अध्यायको 27-28 तिर तपाईँले म पढ्दै गर्दा पावलले यसरी भनेको छ कि परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर भलाइकै लागि काम गर्छ भनेर पावलले त्यहाँनिर स्वीकार गरेको छ। अनि जुन कुरोको स्वीकार आज तपाईँ अनि मैले पनि गरेका छौँ, किनकि हामी जान्दछौँ हाम्रो जीवनमा जस्तै प्रकारको परिस्थिति आए पनि, हाम्रो जीवनमा जस्तै प्रकारको परीक्षाहरू आए पनि, हाम्रो जीवनमा जस्तै प्रकारको परिवेशहरू आए पनि, तर सबै कुरामा परमेश्वरले नियन्त्रण गरेको हुन्छ। अनि परमेश्वरले चाहिँ त्यो सबै कुराबाट हाम्रो जीवनमा भलाइ निकाल्नुहुन्छ अथवा भलाइ गर्नुहुन्छ भन्ने कुरा हामी जान्दछौँ। यसै कारण हामीले के स्वीकार्यौँ भन्दा परमेश्वरले गल्ती गर्नुहुन्न, परमेश्वरले भुल गर्नुहुन्न, परमेश्वरले सधैँ ठिक गर्नुहुन्छ, परमेश्वर सधैँ सत्य हुनुहुन्छ, परमेश्वर सधैँ असल गर्ने हुनुहुन्छ। अनि परमेश्वरमा कुनै पनि खोट छैन, परमेश्वरमा कुनै पनि कमी छैन भनेदेखिलाई अब हामी आजको विषयमा पसेर जाँदैछौँ। त अब तपाईँ अनि मैले मण्डलीभित्र, मण्डलीहरूमा अनि हाम्रो इसाई नेपाली मण्डलीभित्र अनि इसाई नेपाली सेवकाईहरूभित्र विभिन्न प्रकारको गडबडीको कुराहरू तपाईँ अनि म सुन्छौँ। विभिन्न प्रकारको नहुन पर्ने कुराहरू हाम्रो जीवनमा तपाईँ अनि मैले हाम्रो मण्डलीहरूभित्र तपाईँ अनि मैले देख्छौँ अनि तपाईँ अनि मैले यो कुराहरूको अनुभव गरिराखेका छौँ। जुन गडबडीलाई, जुन कुराहरूलाई चाहिँ तपाईँ अनि मैले यी दिनहरूमा मण्डलीभित्र आएको अनौठो शिक्षा, गलत शिक्षा, झुटो शिक्षा भनेर तपाईँ अनि मैले नामकरण गरेका छौँ। हामीले यसरी भनेका छौँ। भनेदेखिलाई अब मैले अघि प्रश्न सोधेँ, परमेश्वरले गलत त गर्नुहुन्न, परमेश्वरले भुल त गर्नुहुन्न, परमेश्वरले कहिले पनि नराम्रो गर्नुहुन्न। हाम्रो परमेश्वर गडबडीको परमेश्वर पनि होइन, हाम्रो परमेश्वर त समाधानको परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर त बिगार्ने परमेश्वर पनि हुनुहुन्न, हाम्रो परमेश्वर त बनाउने परमेश्वर हुनुहुन्छ भनेदेखिलाई यो खालको बिगार्ने, गडबडी ल्याउने अनि यो खालको भत्काउने र यो खालको अनौठो र यो खालको गलत शिक्षाहरू चाहिँ कहाँबाट आउँछ अथवा कहाँबाट आयो भनेर तपाईँले मैले जब खोज्दै गयौँ भनेदेखि एउटै मात्र उत्तर आउँछ, अनि त्यो चाहिँ हो गलत गर्नेको बाउबाट नि। बाइबलमा छ, गलत गर्नेको बाउ छ, जसलाई चाहिँ झुटको पिता भनेर भन्छ।
यूहन्नाको 8 अध्यायको 44 पदमा तपाईँले मैले पढ्यौँ भनेदेखि त्यहाँनिर झुटको पिता भनेर भन्छ। अनि जतिले पनि झुटको काम गर्छ, झुटको कुराहरू ल्याउँछ, झुटको शिक्षा ल्याउँछ, झुटको बोलीहरू ल्याउँछ, झुटको वचनहरू बोल्छ, जति पनि गलत र बिगार्ने र झुट र विभिन्न प्रकारको मान्छेको जीवनमा आइपर्ने जति पनि भत्काउने कुराहरू छ त्यो चाहिँ झुटको पिताको सन्तानले गर्छ भनेर तपाईँले मैले थाहा पाउँदछौँ। पहिलो यूहन्ना त्यसको 2 अध्यायको 21 पद तपाईँहरू कसैले पढिदिनुहुन्छ? पहिलो यूहन्ना त्यसको 2 अध्यायको 21 पद। सबभन्दा पहिलो बाइबल खोल्नु सक्ने त हाम्रो भाइ सामुएलै होला, अनि हाम्रो भाइ सामुएलले पढ्नुहुन्छ।
2:21बाट हो।
हजुर
यहाँ यसरी लेखेको छ, तिमीहरू सत्यलाई जान्दैनौ भनेर मैले लेखेको होइन,
सुन्नुहोस् है, तिमीहरू सत्यलाई जान्दैनौ भनेर मैले यो कुरो लेखेको होइन,
तर कुनै पनि झुट सत्यबाट आउँदैन
तर कुनै पनि झुट सत्यबाट आउँदैन
भनी तिमीहरूलाई जानेको हुनाले
भनी तिमीहरूले जानेको हुनाले
मैले तिमीहरूलाई लेखेको छु।
मैले तिमीहरूलाई लेखेको छु। हाम्रो भाइको लागि उत्साहको लागि एकपल्ट हामी ताली बजाउँछौँ, ताकि अझै यो क्लासभरि उहाँले हामीलाई बाइबल पढ्न सघाउनु हुनेछ। अनि अहिले पढेको खण्डमा पनि परमेश्वरको वचनबाट तपाईँले मैले के प्रमाण पायौँ भन्दा, परमेश्वरको दास यूहन्नाले आफ्नो पत्र लेख्दै गर्दाखेरि यसरी भन्नुभएको छ, तिमीहरू सत्यलाई जान्दैनौ भनेर मैले यो लेखेको होइन, तिमीहरू असत्यलाई जान्दछौ, तिमीहरू सत्यलाई जान्दै जान्दैनौ, तिमीहरू झुटमा छौ भनेर लेखेको होइन, तर तिमीहरू सत्य जान्दछौ र पनि म यसरी लेख्दैछु कि कुनै पनि झुट चाहिँ सत्यबाट आउँदैन भनेर चाहिँ उहाँले भन्नुहुन्छ। यसले के प्रमाण गर्छ भनेर भन्दाखेरि झुटको कुनै पनि कुराहरू चाहिँ परमेश्वरबाट आउँदैन। अघि हामीले जान्यौँ, अघि हामीले सुन्यौँ, परमेश्वर सत्य हुनुहुन्छ। अनि येशू ख्रीष्टले पनि यूहन्नाको 14 अध्यायको 6 पदमा त्यही भन्नुभयो, बाटो सत्य र जीवन म हुँ भनेर प्रभुले भन्नुभयो भनेदेखि येशू ख्रीष्ट सत्य हुनुहुन्छ, हाम्रो परमेश्वर सत्य हुनुहुन्छ। अनि कुनै पनि झुट चाहिँ सत्यबाट आउँदैन भनेपछि हरेक झुट, हरेक गडबडी, हरेक गलत, हरेक बिगार्ने, हरेक प्रकारको भ्रष्ट र दर्दनाक कुराहरू चाहिँ परमप्रभु परमेश्वरबाट आउँदैन। यसै कारणले गर्दाखेरि प्रियहरू हो, तपाईँले मैले एउटा कुरा राम्रोसँगले बुझ्नुपर्छ। तपाईँले मेरो जीवनमा आउँदै गरेको दर्दनाक कुराहरू, भत्किने कुराहरू, बिगार्ने कुराहरू, हामीलाई साह्रो गाह्रो पार्ने कुराहरू परमप्रभु परमेश्वरले पठाउनु भएको होइन। यस कारणले गर्दाखेरि हाम्रो जीवनमा आउँदै गरेको ती कुराहरूले परमप्रभु परमेश्वरको अगाडि हामीलाई प्रश्नमा उभ्याउनु हुँदैन। हालेलुया। अनि बाइबलले भन्छ कुनै पनि झुट चाहिँ सत्यबाट आउँदैन। आमेन। तपाईँ अनि म परमेश्वरको छोराछोरी हजुर होइनौ? हौ। आमेन। हामीभित्र को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। हामीभित्र त्रिएक परमेश्वर हुनुहुन्छ। हामीभित्र परमेश्वर पिता हुनुहुन्छ। हामीभित्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीभित्र पवित्र आत्मा हुनुहुन्छ भनेपछि हामीभित्र को हुनुहुन्छ? सत्य हुनुहुन्छ। आमेन। त्यसै कारण हामी दिनहुँ झुट बोल्छौँ नि। हजुर, मेरो प्रश्न फेरि अर्को छ, तपाईँहरू कतिजना झुट बोल्नुहुन्छ? हात नउठाउनु होला, मलाई थाहा छ को कोले बोल्छ भनेर। तर अब यहाँनिर तपाईँले मैले के कुरा, हामी विषयमा पसेको छैनौँ, तर हामी व्यावहारिक जीवनलाई यहाँबाट यसरी हेर्दै कुन कुरोहरूले चाहिँ हामीलाई अधीन गर्ने कोसिस गरिराखेको छ भन्ने कुरो तपाईँले म हेर्दैछौँ भनेदेखिलाई बाइबलले त भन्छ कुनै पनि झुट सत्यबाट आउँदैन, कुनै पनि झुट परमप्रभु परमेश्वरबाट आउँदैन, कुनै पनि झुट येशू ख्रीष्टबाट आउँदैन, कुनै पनि झुट पवित्र आत्माबाट आउँदैन भनेदेखिलाई अब हामी भित्रबाट निक्लिँदै गरेको झुट चाहिँ कहाँबाट आएको रहेछ त? हजुर, लु म 1 2 3 भन्छु, फेरि अघि जस्तो ठुलो स्वरले हामीभित्र भएको झुट चाहिँ कहाँबाट आएको रहेछ भनेर भनिदिनुहोस् ल। 1 2 3। झुट झुटको पिताबाट आएको। भन्नुको मतलब तपाईँ नि म येशू ख्रीष्टको छोराछोरी हुँदा हुँदै पनि तपाईँ नि म पवित्र आत्माको मन्दिर, जहाँनिर चाहिँ परमेश्वरको आत्माले बास गर्नुहुन्छ, सत्यको आत्माले बास गर्नुहुन्छ, तपाईँ नि म पवित्र आत्माको मन्दिर भएर हामी येशू ख्रीष्टको छोराछोरी भएर हाम्रो हृदयमा येशू ख्रीष्टलाई राख्दा राख्दै पनि कता कता त्यो झुटको पितालाई पनि ठाउँ दिँदै रहेछौँ भन्ने चाहिँ यहाँबाट प्रमाण हुन्छ। नत्र भनेदेखि येशू ख्रीष्टले ढाँट्नु लाउनुहुन्छ? हजुर, सन्डे स्कुलमा ढाँट्नु सिकाइन्छ? चर्चमा आएर शनिबारको सङ्गतिमा आएर हरेक सङ्गतिमा आएर अलिअलि ढाँट्दा हुन्छ भन्ने वचन सुन्नु भएको छ? हजुर, छैन भनेदेखि त्यो कसले चाहिँ त्यो ढाँट्नु लगाएको, कसले चाहिँ झुट बोल्नु लगाएको, कसले चाहिँ बहना बनाउनु लगाएको, कसले चाहिँ हामीलाई कुरा बनाउनु लगाएको भनेर भन्दाखेरि त्यहाँनिर अर्को एउटा छ जसले तपाईँ अनि मलाई घरिघरि पक्राउन खोजिबस्छ। यसकारण अब हामी विषयमा पसेर जाँदै गर्दाखेरि यो कुरा पनि हामी सुधार गर्न पर्छ, जुन कुराले चाहिँ परमेश्वरको महिमा हुँदैन, किनकि बाइबलले हामीलाई स्पष्ट देखाएको छ कुनै पनि झुट सत्यबाट आउँदैन अरे। मेरो पछि पछि सबले भनिदिनुहोस् न, कुनै पनि झुट परमेश्वरबाट आउँदैन। म परमेश्वरको छोरा भएको कारण मेरो जीवनबाट, मेरो हृदयबाट अब झुटले ठाउँ पाउँदैन। हालेलुया। अब चाहिँ म ढुक्कै भएको छु, तपाईँहरूले बिस्तारै झुट बोल्नु छोड्नु हुनेछ। कतिले चाहिँ निधारमा हिर्काइहाल्छ, बिर्सिहालेँ नि त अरे, अब बिर्सिने छैन। हालेलुया। अब यस्तो कराई कराई भनेको कुरा पनि बिर्स्यो भनेदेखिलाई झन् मन मनमा गुनेको कुरा कति छिटो बिर्सिन्छ होला। हामी मान्छे हो, अनि धेरैजनाले यसरी भन्छ, फलाना फलानाको हृदय त सफा छ नि, मन त सफा छ नि, उसको मुख पो ठिक छैन भन्दै गरेको हुन्छ। तर बाइबलले चाहिँ भन्छ हृदयमा जे छ त्यही मुखले बोल्छ अरे भनेर भन्छ। अब हाम्रो मनमा चाहिँ झुट छैन अरे, अनि मुखले मात्र झुट बोल्दैछौँ भनेदेखिलाई त्यो कुरा मिलेन। यसकारण अब हामीले मुखले पनि अहिले के स्वीकार गर्यौँ भनेर भन्दाखेरि हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दा झुटले हाम्रो जीवनमा ठाउँ पाउँदैन। अनि जवान जवानीहरूसँग अलिक मजाले कुरा गरिराख्नुपर्छ, किनकि जवान जवानीहरूले नै हो सबैलाई वाल्लै बनाउने। घरमा आमा आप्पालाई मक्खै पार्छ, अनि मण्डलीको अगुवालाई पनि मक्खै पारिराखेको हुन्छ। अनि के भन्छ भन्दा घर बाटो सङ्गति आएँ गएको भनेर भन्छ। आधी बाटोमा पुगेर के मन हुँदो रहेछ, कता बाङ्गिन्छ। अनि कता बाङ्गेपछि अगुवाले सोध्छ किन सङ्गति आएनौ भन्दाखेरि अगुवालाई पनि मक्खै पारेर म घरमै थिएँ भन्छ। अनि अब अगुवाले घरको अभिभावकलाई अनि घरको अभिभावकले अगुवालाई सोध्नु सक्दैन अनि सोध्दैन पनि, त्यो चलन पनि छैन हाम्रो यहाँनिर। स्कुल भए पो अनि क्याम्पस भए पो आयो अनि क्याम्पसबाट नोटिस पठाउने कुरा आउँछ, चर्चबाट नोटिस पठाउँदैन। यसै कारणले गर्दाखेरि हाम्रो जवान जवानीहरूलाई कुरा बनाउनु सजिलै पर्छ। तर होसियार सुनिराख्नु होला कि तपाईँको आमा बाबु र तपाईँको अगुवाले थाहा नपाए पनि सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, जसले सबै कुरा थाहा पाउनुहुन्छ, थाहा गर्नुहुन्छ। अनि बाइबलमा लेखेको छ हरेक कुरा जो हामी चाहिँ बोल्छौँ, हरेक व्यर्थको कुरा जो बोल्छौँ, हरेक कुरा जो तपाईँले म गर्छौँ, न्यायको दिनमा सबै कुराको हिसाब हुन्छ अरे। एकपल्ट ताली बजाइदिनुहोस् न। न्याय दिनुपर्छ, जति ढाँट्छौँ सबै कुराको न्याय दिनुपर्छ। प्रकाशित वाक्य त्यसको 20 अध्याय 11देखि अहिले भरे हामी पढ्छौँ, त्यहाँनिर पुग्छौँ। अनि त्यहाँनिर लेखेको छ एक एकवटा पुस्तक चाहिँ हाम्रो काम लेखेको पुस्तक हुन्छ अरे हामी सबैजनाको। कतिले यो संसारमा जीवन जिउँदै गर्दा म त केही पनि होइन, मलाई त कसले याद गर्छ होला भनेर एक कुनामा कुचुक्क परेर गुम्सिने गुम्सिने अवस्था होला। तर म तपाईँलाई बताइदिउँ, तपाईँको पनि त्यहाँनिर लेखिएको छ, तपाईँको पनि स्वर्गमा खाता खोलिएको छ। जुन दिन तपाईँले येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गर्नुभयो, येशूको नाउँमा बप्तिस्मा लिनुभयो, यो मर्कुसको 16 अध्याय 16-17 पदमा लेखेको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ भनेर भनिएको छ। अनि त्यो उद्धार पाउने चाहिँ स्वर्गमा नाम लेखिएको छ। अनि जतिजनाको स्वर्गमा नाम लेखिएको छ, एक एकजनाको खाता खुलिएको छ। अघि हाम्रो आराधना अगुवाले भनेअनुसार हामी पनि छेउको साथीलाई तपाईँले पनि यसो छुएर भनिदिनुहोस् न, तिम्रो खाता स्वर्गमा खोलिएको छ भनिदिनु न। त्यहाँ चाहिँ तिम्रो नक्सा बनाउनु होइन भनिदिनु होला। हालेलुया। त्यहाँ नक्सा बनाउनु, तपाईँको नक्सा बनाएर प्रभुको काम नपाएर त्यो नक्सा बनाउनुको लागि होइन, तर तपाईँले मैले गरेको हरेक कामको हिसाब चाहिँ त्यहाँनिर लेखिन्छ। अनि त्यो लेखिँदै गर्दा यो संसारमा तपाईँले मैले जे जे कुरा बोलेका छौँ, जे जे कुरा तपाईँले मैले गरेका छौँ, हरेक कुराको हिसाब चाहिँ त्यहाँनिर लेखिएको हुन्छ। मत्तीको 12 अध्याय त्यसको 36 पद हामी पढ्छौँ, त्यहाँनिर यो कुरा लेखिएको छ। मत्ती रचित सुसमाचार त्यसको 12 अध्यायको 36 पदमा यो कुरा लेखिएको छ।
पढिदिनु।
हजुर
यसरी लेखेको छ, म तिमीहरूलाई भन्दछु,
सुन्नुहोस् है, म तिमीहरूलाई भन्दछु,
हरेक व्यर्थको कुरा
हरेक व्यर्थको कुरा
जो मानिसहरू बोल्दछन्
जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले
न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ।
त्यसको लेखा दिनुपर्नेछ। आमेन। यस्तै होस् भनेको है। अनि जतिजना तपाईँले आमेन भन्नुभयो, मेरो न्याय होस् भनेर भन्नुभएको हो। अनि त्यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि हरेक व्यर्थको कुरा जो मान्छेले बोल्दछ न्यायको दिनमा हरेक कुराको हिसाब हुनेछ। तपाईँले मैले जब ढाँट्छौँ, त्यो ढाँट्नु भनेको राम्रो कुरा हो? हजुर होइन, त्यो व्यर्थको कुरा हो। अनि त्यो व्यर्थको कुरा हिसाबको हिसाब माथि हुन्छ भनेर बाइबलमा लेखेको छ। अनि मैले तपाईँलाई किन यति साह्रो जोड दिँदैछु भनेर भन्दा, किन यति साह्रो यो विषयमा आफ्नो विषयमा नपसेर मैले तपाईँलाई किन यो विषयमा जोड दिँदैछु भनेर भन्दाखेरि चाहिँ, किनकि हामी विश्वासी यसमा नै फेल खाएको छौँ, हामी विश्वासी यसमा नै लडेका छौँ। कुरा चाहिँ संसार ढाल्ने कुरा गर्छौँ, यरीहोको पर्खाल ढाल्ने कुरा गर्छौँ, कुरा चाहिँ संसार उलटपुलट पार्ने गर्छौँ, तर हार्नु चाहिँ एकै शब्दमा हारी पठाउँदाखेरि चाहिँ हामी हाँसोको पात्र भइराखेका छौँ। यसकारण हाम्रो बोली वचनदेखि सानसानो कुराहरूदेखि हामी बनिँदै जान पर्छ। आमेन। यो मण्डली भवन यस्तो सुन्दर, यति साह्रो असल प्रकारले, यति मजाले यहाँनिर खडा हुनुमा सबभन्दा पहिलो कुरो के आउँछ भन्दाखेरि सानो सानो पाइलादेखि सुरु हुन्छ नि। एक एक बेल्चाको त्यो गिटी र बलुवा र त्यो सिमेन्टदेखि सुरु हुन्छ। अनि हाम्रो विश्वासी जीवन पनि त्यो चरित्रमा अथवा त्यो असल साक्षीमा उभिनु हो भनेदेखि सानो सानो कुराहरूदेखि बनिएर आएको हुनुपर्छ। हालेलुया। अनि बाइबलले भन्छ कुनै पनि झुट सत्यबाट आउँदैन भनेदेखिलाई अब जति पनि गलत शिक्षाहरू छ, गलत कुराहरू भइराखेको छ, यो सबै परमेश्वरबाट आएको होइन, यो दुष्ट शैतानबाट आएको हो। यसै कारण अब तपाईँले मैले यो विषयमा केही कुराहरू हेर्न लागिराखेका छौँ भनेदेखिलाई, अनि जति पनि यो झुटा शिक्षाहरू भनेर तपाईँले मैले सुनिराखेका छौँ यी दिनहरूमा, यो झुटा शिक्षा हो भन्छ, कतिले राम्रै शिक्षालाई पनि झुटो हो भन्छ, कतिले झुटो शिक्षालाई पनि राम्रो हो भन्छ, अनि कतिले विभिन्न प्रकारले असमञ्जसमा परिराखेको छ। एउटा कुरा चाहिँ म तपाईँहरूलाई क्लियर गर्न माग्छु, म यहाँ कसैलाई झुटो, कसैलाई सत्य, कसैलाई राम्रो, कसैलाई नराम्रो भन्न आएको होइन। म चाहिँ यहाँनिर ती सबै कुराहरूमा परमेश्वरको वचनले के भन्छ भनेर तपाईँहरूलाई बताउन आएको हो। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले कसैलाई छुँदैछ भनेदेखिलाई तपाईँहरूले मलाई नलाउनु होला, किनकि हिब्रू 4 अध्यायको 12 पदमा यसरी लेखेको छ, परमेश्वरको वचन चाहिँ दुई धारे तरवार अरे, अनि त्यसले चाहिँ काट्छ छाँट्छ भनेर लेखिएको छ। अनि परमेश्वरको वचनले कता कता कसैलाई छुँदैछ भनेदेखिलाई, कसैलाई दुख्दैछ भनेदेखिलाई, यो चाहिँ परमप्रभु परमेश्वरले तपाईँले मलाई मौका दिनुभएको हो ठिक भइहाल्नको लागि। आमेन। यर्मिया 23 अध्यायको 29 पदमा लेखेको छ, परमेश्वरको वचन चाहिँ घन हो भनेर लेखेको छ। अङ्ग्रेजीमा ह्यामर भनेर भन्छ, घन हो।
अनि हामीले बुझ्ने भाषामा भनेदेखि चाहिँ मार्तोल मार्तोल परेको हो। अनि तपाईँले मिस्त्री दाईहरूलाई सोध्नुभयो भनेदेखिलाई, दाई मार्तोलले चाहिँ के गर्नुहुन्छ भनेर सोध्नुभयो भनेदेखिलाई उहाँले सजिलो उत्तर यसरी दिन्छु, ठोक्छौँ भन्छ। मार्तोलको कामै ठोक्नु हो। अनि कुन कुन कुराहरू ठोक्छ भनेर भन्दाखेरि चाहिँ जहाँ जहाँ बिग्रेको हुन्छ त्यो त्यो कुराहरूमा ठोक्दै लानुहुन्छ। अनि जहाँ जहाँ चाहिँ नमिलेको ठाउँहरू छ त्यो ठाउँलाई मिलाउनको लागि ठोक्दै गरेको हुन्छ। अनि परमेश्वरको वचन घन हो भनेदेखिलाई, मार्तोल हो भनेदेखिलाई त यदि तपाईँ अनि मलाई यसले ठोक्ने काम गर्छ र अलिअलि कता कता दुख्दैछ भनेदेखि तपाईँ अनि मैले यसरी बुझ्छौँ, हामी कता कता नमिलेको थिएछौँ अनि परमेश्वरको वचनले हामीलाई ठाकठाक ठुकठुक पारेर चाहिँ मिलाउनु भयो भनेर चाहिँ हामीले यसरी चाहिँ आजको दिन परमेश्वरको वचनलाई स्वीकार गर्नेछौँ। अझै शुभकामना तपाईँहरूलाई के छ भन्दाखेरि परमेश्वरको वचनले अलिअलि ठोक्दा नै मिलिहाल्नु होला, ठकठक गर्नु साथ मिलिहाल्नु होला। किनकि मिस्त्री दाईहरूलाई सोध्नुहोस्, ठकठक गर्दा मिलेन भनेदेखि अलिक बल्लाएर ढ्वाक ढ्वाक पार्न पर्ने हुन्छ। ढ्वाक ढ्वाक पार्दा मिलेन भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ बलै लाएर, हाम्रो दार्जिलिङको भाषामा चाहिँ कन्नु भन्छ, अनि त्यो भनेको चाहिँ गरेर हिर्काउनु अरे। अनि त्यति बेला चाहिँ ठ्याक ठ्याक ढ्वाक ढ्वाक हुँदैन, ढ्याप हुन्छ। अनि ढ्याप हुँदा चाहिँ जस्तै पनि मिलिहाल्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि आज परमेश्वरको वचनले कहीँ कतै हामीलाई ठकठक पार्दैछ भनेदेखि मिलिहाल्नुपर्छ। ढ्वाक ढ्वाक हुने अवस्था नआओस्। अनि ढ्वाक ढ्वाक हुने अवस्था आइहाल्यो भने पनि ढ्वाक ढ्वाकमै मिलिहाल्नुपर्छ, ढ्याप्प हुने अवस्था नआओस्। किनकि ढ्याप्प भयो भनेदेखि त्यो जिन्दगीमा पनि फेरि उठ्ने त्यसले आँट गर्दैन। त्यही भएको कारणले गर्दाखेरि अब हामी अगाडि बढ्दैछौँ हाम्रो क्लासमा। त अब जति पनि यो गलत शिक्षाहरू आएको छ, अनौठो शिक्षाहरू आएको छ, मण्डलीमा नरुच्ने शिक्षाहरू आएको छ, हाम्रो मण्डलीको जुन चाहिँ शिक्षाहरू छ, हाम्रो मण्डलीले जुन कुराहरू उहिलेदेखि त्यसलाई हामीले पालन गर्दै आएका छौँ, त्यसलाई आदिबिचमा आएर हुँदैन भनेर चाहिँ मण्डलीभित्रै मानिसहरूलाई दुई भाग बनाउने खालको विचारहरू हालिदिन्छ। अनि यो चाहिँ सबै दुष्टले गरेको भनिकन तपाईँले म बुझ्नुपर्छ, किनकि परमेश्वरको योजनामा मण्डली फुटाउने योजना छैन। हालेलुया। मेरो साथमा सबैजनाले भनिदिनुहोस् न, परमेश्वरको योजनामा मण्डली फुटाउने योजना छैन। फुटाएर चुडाएर लैजाने एउटै मात्र छ, जो चाहिँ आफै चुडेर गएको हो नि। अदनको बगैँचाबाट आफै चुट्टेर गएको, आफै उडेर गएको, अनि आफै चुट्टेर उडेर गइसकेपछि त्यसले नै चुट्टाउनु, उडाउनु, बिगार्नु, भत्काउनु त्यसले नै कोसिस गरिबस्छ। तर परमेश्वरको योजनामा त्यो कुराहरू छैन। अनि विभिन्न प्रकारको विचारहरू, विभिन्न प्रकारको शिक्षाहरू, विभिन्न प्रकारको कुराहरू लिएर यदि एकसाथमा मिलेर आनन्द र शान्तिसँगले बढिराखेको मण्डलीमा चाहिँ कता कता नमिल्ने अनि गुरुबाको विचारसँग विभेद ल्याउने खालको कुराहरू आउन थाल्यो भनेदेखि तपाईँ अनि मैले राम्रोसँगले बुझिहाल्नुपर्छ, यो चाहिँ परमेश्वरबाट आएको होइन। आमेन। किनकि परमेश्वरको देह एक भएर अगाडि बढेको दुष्ट शैतानलाई कहिले पनि मन पर्दैन। बाइबलमा लेखेको छ त, एक भन्दा दुई असल हो भनेर लेखेको छ। अनि अलिक मुनि गएर तीन सुताले बाँधिएको जोडी सजिलै छुटिँदैन भनेर लेखेको छ। अनि त्यो चाहिँ एकताको बारेमा वर्णन गरेको हो। अनि शैतानको मुख्य हतियार नै मान्छेलाई एक्लै बनाउनु हो, अनि एक्लै बनाएर परीक्षामा पार्नु हो, अनि एक्लै बनाएर परीक्षामा त्यसले सजिलैसँग लडाइहाल्छ। यहूदा इस्करियोती चिन्नुहुन्छ? हजुर, सुसमाचारमा पढ्छौँ। सुसमाचारमा पढ्दै गर्दा यहूदा इस्करियोती चाहिँ येशू ख्रिस्ट अनि उहाँको चेलाहरूसँग सँगै बसेर भोज खायो खायो खायो, खाइसकेर चाहिँ फुत्तै निक्लेर एक्लै कता गएको थियो अरे। अनि त्यति बेला शैतानले छ्याप्पै पक्रेर परीक्षामा पार्यो अनि येशू ख्रिस्टलाई धोका दियो। पढेका छौँ। येशू ख्रिस्टले सबै चेलाहरूको बिचमा यसरी भन्नुभयो, म चाहिँ पकडा पर्नु अनि क्रुसमा मर्नु अनि गाडिनु अनि तेस्रो दिनमा बिउतनु आवश्यक छ मात्रै भनेको थियो। ट्याप्पै पत्रुसले येशू ख्रिस्टलाई पक्रेर एक्लै एकान्तमा लग्यो अरे। अनि एकान्तमा लगेर चाहिँ प्रभु तपाईँ त्यसो नभन्नुहोस्, तपाईँ मर्नु हुँदैन भनेर भन्दा प्रभुले पत्रुसलाई भन्नुभयो, ए शैतान, तँ परमेश्वर तर्फबाट होइन रहेछस्, यसै कारण तँ मेरो बाटोमा, मेरो रास्तामा, मेरो अगाडि चाहिँ बाधा हुन्छस् भनेर प्रभुले भन्नुभयो। अनि मैले तपाईँलाई के बताउँदैछु भन्दाखेरि शैतानले जहिले पनि मानिसलाई एक्लो बनाउने कोसिस गर्छ अनि एक्लै बनाएर परीक्षामा पार्नु खोज्छ अनि मण्डलीमा पनि विभाजन लिएर त्यसले परीक्षा ल्याउन खोज्छ। तर परमप्रभु परमेश्वरको योजनामा मण्डली फुट्ने र मण्डली विभाजन हुने कुनै पनि त्यस्तो कुराहरू छैन। यसै कारण कुनै पनि विचारले, कुनै पनि शिक्षाले, कुनै पनि कुराले चाहिँ हाम्रो मण्डलीभित्र चाहिँ अनमेल र अनेकताको कुराहरू ल्याउँछ भनेदेखि त्यो परमेश्वरबाट होइन भनेर तपाईँले मैले बुझिहाल्नुपर्छ। अनि त्यसको विरुद्धमा चाहिँ हामी मण्डली सबैजना मिलेर लड्नुपर्छ भनिकन म तपाईँहरूलाई आज उत्साहित तुल्याउन माग्छु। प्रिय, बुझ्दै हुनुहुन्छ? हजुर, प्रभुलाई धन्यवाद होस्। त अब यो जति पनि झुट सिकाउने, गलत सिकाउने अनि गलत सिकाएर गलत कुराहरू बताएर परमेश्वरदेखि टाढो लाने अनि अन्धकारको राज्यभित्र लाने यो योजना र यो काम दुष्ट शैतानले भर्खरै गरेको होइन, उहिलेदेखि नै गरेको, सृष्टिदेखि नै त्यो गर्दै आएको। जब आदम र हवालाई परमप्रभु परमेश्वरले सृष्टि गर्नुभयो अनि सृष्टि गर्नुभएर प्रभुले भन्नुभयो, अदनको बगैँचामा लगेर राख्नुभयो, गोरगार गर्नु, यसको हेरचाह गर्नु अनि यहाँभित्र भएको बगैँचामा भएको सबै रुखको फल तैँले खानु भनेर प्रभुले भन्नुभयो। अनि परमेश्वरले यसो पनि भन्नुभयो, बगैँचाको बिचमा भएको असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तिमीहरूले के नगर्नु, नखानु भनेर भन्नुभयो। अनि अब उत्पत्ति 3 अध्यायमा आउँदाखेरि शैतानले गलत सिकाउनु थाले। त्यहाँनिर आएर प्रश्न गरे कि परमेश्वरले तिमीहरूलाई बगैँचाको फलको बारेमा केही भनेको छ भनेर प्रश्न गरे। अनि हावाले पनि, बिचारी हावा, उसले पनि सत्य बताइदिइहाल्यो, हो त भन्नुभएको छ, सबै फल खानुहुन्छ तर बगैँचाको बिचमा भएको असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु भन्नुभएको छ। अनि शैतानले यहाँनिर गलत सिकाउन थाल्यो। के भन्छ भन्दाखेरि तिमीहरू कदापि मर्दैनौ, त्यो फल खायो भनेदेखि तिमीहरू कदापि मर्दैनौ, तर जुन दिन जब तिमीहरूले त्यो फल खान्छौ नि तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर भन्छ। अनि प्रिय, यो गलत शिक्षा हो। उत्पत्ति 1 अध्याय 26, 27, 28 पदमा पढ्दा परमेश्वरले मानिसलाई हाम्रै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ भनेर परमेश्वर जस्तै बनाइसक्नु भएको हो। तर यहाँनिर शैतानले चाहिँ के भन्दैछ भन्दा तिमीहरू परमेश्वर जस्तो छैनौ, यो फल खायौ भने मात्र परमेश्वर जस्तो हुन्छौ भनेर उसले गलत सिकाए। अनि जब त्यो कुरो पत्याएर मानिसले फल खाए, के परमेश्वर जस्तो हुन्थ्यो? भयो परमेश्वर जस्तो? भएन, झन् उल्टा नाङ्गै पो भयो। त्यहाँदेखि सरम लाग्नु थाल्यो, कुरी कुरी हुनु थाल्यो। उता हाम्रो दार्जिलिङमा कुरी कुरी भन्छ, यता भन्छ कि भन्दैन थाहा छैन। सरम लाग्नु थाल्यो, कुरी कुरी हुन थाल्यो। अनि बिचराहरू के गरौँ कसो गरौँ भन्ने भएर यसो उकालो हेरिपटाको त अन्जिरको रुख देखे, नेभाराको रुख देखेछ, अनि ठुलो ठुलो पात देखेर आशा लाग्यो क्या हो। अनि उनीहरूले त्यो पात टिपेर चाहिँ आफ्नो लागि लुगा बनायो भन्छ। यसो कल्पना गर्नुहोस् न, नेभाराको लुगा लाउँदा कस्तो हुन्छ होला? अलिक हरियो हरियो भइन्जेल त ठिकै छ, अलिअलि हिँड्नु त मिल्दै थियो होला, तर त्यो नेभाराको पात चुट्टाइसकेपछि सुक्छ, सुकेपछि चाहिँ कसो गर्नु? यसो पहिला सानो छ, परे प्याक्क फाटिहाल्छ। परमेश्वर जस्तो हुन्छ भनेर भनेको थियो, के परमेश्वर जस्तो हुन्थ्यो? झन् पापमा फसेर उनीहरूले पाएको त्यो महिमाको, के अरे त्यो धार्मिकताको वस्त्र पनि उनीहरूले गुमाई पठाएर चाहिँ उनीहरू चाहिँ नाङ्गो भयो। प्रभुलाई धन्यवाद होस्, परमप्रभु परमेश्वरले थुमालाई मारिकन उनीहरूको लासलाई ढाक्नु भयो भन्ने कुरो तपाईँले म त्यहाँनिर पाउँछु। यसकारण छोराछोरीहरू, भाइ बहिनीहरू, म तपाईँहरूसँग अलिकति कुरा गरिहाल्न माग्छु कि परमप्रभु परमेश्वरले कहिले पनि नाङ्गो बनाउँदैन। नग्नता परमेश्वरको योजनामा छैन। नग्नता परमेश्वरको दृष्टिकोणको कुराहरू होइन। नग्नता र नाङ्गो बनाउने जहिले पनि दुष्टको युक्ति हो। यसै कारणले गर्दाखेरि हाम्रो मण्डलीभित्र फेसनको नाममा नग्नताहरू भित्रिनु हुँदैन प्रियहरू। हाम्रो जीवनमा फेसनको नाममा नग्नताको कुराहरू आउनु हुँदैन जवान भाइ बहिनीहरू। किनकि मलाई अचम्मै लाग्छ, हाम्रो नेपाली छोराछोरीहरू घरदेखि बाहिर निक्लेर अलिकति विदेशतिर पाइला मात्र के टेकेको हुँदैन, सबभन्दा पहिला चाहिँ लुगै छोटिन्छ। यो किन हो मलाई थाहा छैन। अनि यो जवान भाइ बहिनीहरू मात्र होइन, बुहारीहरूको पनि लुगा छोटेको मैले देखेको छु। अनि यो यहाँको कुरा गरेको होइन, मैले आफ्नै मण्डलीको कुरा गरिराखेको छु। मलाई छक्कै लाग्छ किन हो किन त्यो, हामी त नेपाली हौ नि, आमेन। अनि हामीलाई नेपाली हुनुमा गर्व लाग्छ। हालेलुया। हामीलाई नेपाली हुनुमा गर्व लाग्छ। हामी नेपाली हौँ भनेदेखिलाई नेपालीहरूको कल्चर चाहिँ त्यो होइन नि त। अब यहाँ भन्नु पनि लाज सरी, त्यो होइन। यसकारण छोराछोरीहरू, भाइ बहिनीहरू, मण्डलीको धर्मगुरुहरूको, अगुवाहरूको, तपाईँहरूको भित्र मनको कुरा बुझिदिनु होला। किनकि अगुवाहरूले, धर्मगुरुहरूले, आमा बाबुहरूले छोराछोरीहरूलाई, जवान जवानीहरूलाई अर्धनग्न देख्नु नसकेको कारण चाहिँ परमेश्वरले देख्न सक्नुहुन्न। यसै कारण अगुवाहरूले पनि देख्न नसकेको हो। यो हामीले बुझ्नुपर्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? नाङ्गो बनाउने दुष्टको हो, शैतानको। अनि तपाईँलाई बताइदिउँ, एउटा नाङ्गै आराधना गर्नुपर्छ भन्ने सङ्गति पनि सुरु भएको होइन, नभएको होइन, भएकै हो। अनि उनीहरूको तर्क चाहिँ के छ भन्दाखेरि परमेश्वरले मान्छेलाई नाङ्गो बनायो अरे। हो नि, परमेश्वरले नाङ्गै बनाउनु भएको हो, तर धार्मिकताको वस्त्रले छेक्नु भएको थियो नि त, त्यो लाज र गालमा थिएन। येशू ख्रीष्ट पनि मर्नु हुँदाखेरि नाङ्गै मर्नु भयो अरे, किनकि येशू ख्रीष्ट क्रुसमा चढाइँदाखेरि सबै लुगा चाहिँ येशू ख्रीष्टको खोलिदिएको थियो नि। अनि रोमीहरूको जुन चाहिँ सजाय दिने प्रक्रिया छ, त्यो सिस्टम छ, त्यहाँनिर चाहिँ येशू ख्रीष्टलाई क्रुसमा टाङ्दाखेरि यदि रोमीहरूले नै दिएको हो भनेदेखिलाई त्यहाँनिर चाहिँ येशू ख्रीष्टको लाज ढाक्ने वस्त्र पनि थिएन भनेर उनीहरूले भन्छ। यदि तपाईँले जतिजनाले पढ्नुहुन्छ, गुगलमा तपाईँले सर्च गरेर हेर्नु भनेदेखि रोमन सिस्टम अफ क्रुसिफाई भनेर तपाईँले टाइप गर्नुभयो भनेदेखि त्यहाँ त्यो इमेजलाई तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर त्यस्तै नै पाउँछ, नाङ्गै पाउँछ, त्यो एउटा लुगा पनि हुनु हुँदैन। अनि येशूको पनि थिएन भनेर उनीहरूको भनाइ छ। यस कारणले गर्दाखेरि अब येशू ख्रीष्ट त नाङ्गो हुनुभयो, नाङ्गै जन्मिनु भयो, नाङ्गै क्रुसमा टाङ्नुभयो, परमेश्वर पिता कहाँ पनि नाङ्गै गयो भनेदेखि, परमेश्वरले मान्छेलाई नाङ्गै बनायो भनेदेखिलाई हामी चाहिँ किन लुगा लाएर आराधना गर्नु, हामी नाङ्गै आराधना गर्नुपर्छ अरे। यो छ चर्च अफ शैतान भनेर भन्छ यसको चर्चको नाम चाहिँ। अनि अब ठिकै छ, गर्मी महिनामा त ठिकै छ नि, जाडो महिनामा चाहिँ के गर्ने? जाडो महिनाको लागि पनि उनीहरूको छ, पारा छ। के पारा छ भन्दाखेरि जाडो महिनामा लुगा लाउनु पाउँछ, न्यानो न्यानो लुगा लाउनु पाउँछ, तर चर्चको दैलोबाट भित्र पस्नु साथै त्यो भाग चाहिँ खोल्नुपर्छ अरे, जुन भाग चाहिँ हाम्रो बाइबल खोल्नु हुँदैन भन्छ नि। जुन जुन भाग चाहिँ तिमीहरूको के अरे सम्मान हो, इज्जत हो भनेर भन्छ, त्यो भाग चाहिँ खोल्नुपर्छ अरे, अरू भाग चाहिँ ढाक्नु पाउँछ अरे भनेर त्यहाँनिर चाहिँ तपाईँले पढ्नु भने पाउनुहुन्छ। मलाई माफ गरिदिनु होला, मैले योपालि पास्टर जोएलले मलाई मेरो पुस्तक लगेर जानु भनेर भन्नुभएको थियो यहाँनिर हो, तर लेखको भए पनि पुग्दैन थिएछ तपाईँहरू सबैजनालाई, त्यही भएर ल्याउनु त ल्याइनँ। तर त्यो पुस्तकमा मैले डिटेलमा वर्णन गरेको छु, कसले चाहिँ यसो भन्छ, कुन चाहिँ ग्रुपले हो भनेर मैले डिटेलमा त्यो त्यहाँनिर लेखेको छु। अनि यो यस्तो खालको शिक्षाहरू पनि छ, अनि धेरैजना मान्छेहरू त्यतापट्टि गएको पनि छ। उनीहरूलाई त आनन्द, लुगा नलाउनुमा आनन्द। तर प्रिय, म तपाईँलाई बताइदिउँ, परमेश्वरको डिजाइनमा, परमेश्वरको योजनामा, परमेश्वरको प्लानमा नग्नता छैन है प्रिय। प्रभुले कहिले पनि नाङ्गो बनाउनुहुन्न। आजभन्दा धेरै वर्ष अगाडि सिलगढीबाट एउटा पत्रिका निक्लिन्थ्यो, विभावना भनेर। पहिला चाहिँ सचेतक भन्थ्यो, त्यसलाई चाहिँ पछिबाट विभावना भयो। त्यो सचेतक भन्ने पत्रिकामा मिजोरामको एउटा बिसप, जो चाहिँ 90 वर्षको बिसप थियो, उहाँले एउटा रिक्वेस्ट गर्नुभएको थियो मण्डलीहरूलाई, चर्चेसहरूलाई, आफ्नै चर्चलाई। त्यो रिक्वेस्ट चाहिँ के थियो भन्दाखेरि, जवान बहिनीहरूलाई मेरो बिन्ती छ, आराधना सेवामा आउँदा छोटो छोटो अनि एकदम त्यो कस्तो भन्दाखेरि सानो सानो भनेको चाहिँ टाइट टाइट लुगा लाएर नआउनु होला, किनकि आराधनामा यसले बाधा गर्छ भनेर लेख्नु भएको थियो। 90 वर्षको बुढो बिसपले है। अनि हाम्रो सिलगढीमा एकजना दाजु हुनुहुन्छ किशोर त्रिखत्री भनेर, कतिजनाले त चिन्नु पनि हुन्छ होला, सुन्नु पनि भएको होला, किशोर त्रिखत्री भन्ने। त्यति बेला त्यो सर 45 वर्ष जस्तो थियो। अनि उहाँले त्यसलाई टिप्पणी गरेर यसरी भन्नुभएको थियो, बिसप महोदयले भन्नुभएको कुरा ठिकै हो, किनकि त्यस्तो देख्दाखेरि 90 वर्ष पुगेको बिसप महोदयलाई त कस्तो कस्तो हुन्छ भनेदेखि झन् म 45 वर्षको मान्छेलाई त कस्तो हुन्छ होला भनेर उहाँले लेख्नु भएको थियो। अनि पढ्ने म फेरि 21 वर्षको। अनि मैले पनि यसरी सोचेको नि, 90 वर्षकोलाई कस्तो कस्तो हुन्छ भनेदेखिलाई 45 वर्षकोलाई झन् कस्तो हुन्छ भनेदेखि 21 वर्षकोहरू त हुरुक्कै होला नि त फेरि। त्यही भएर परमेश्वरको राज्यमा त्यो कुराहरू छैन। अनि हाम्रो भाइ बहिनीहरू जवान जवानीहरूले यो कुरा बुझिदिनुपर्छ। मण्डलीको अगुवाले घरिघरि भनिबस्नु नपरोस्। मलाई त यस्तो लाग्छ, जसले येशू ख्रीष्टलाई साँच्चै नै आफ्नो हृदयमा राखेको छ, जसले साँच्चै नै येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेको छ, उनीहरूलाई के लाउनुहुन्छ के लाउनु हुँदैन भनिबस्नु पर्दैन होला। के खानुहुन्छ के खानु हुँदैन भनेर भनिबस्नु पर्दैन होला। हाम्रो मण्डलीहरू अहिलेदेखि त्यो गुटखा खानु हुँदैन भनेर सिका भनेको होइन, अहिलेदेखि चुरोट पिउनु हुँदैन, अहिलेदेखि त्यो रक्सी खानु हुँदैन भनेर अहिलेदेखि भनेको होइन। मिसनरीहरू आएको पालोदेखि भनेको। अनि तपाईँलाई थाहा छ हाम्रो चर्च चाहिँ 146, 46 वर्ष पुगिसक्यो। अब 4 वर्ष बाद 150 वर्ष पनि पुग्छ। मिसनरीहरूले त्यो सिकाइराखेर गएको अहिले हामीले पनि सिकाउँदैछौँ। अब मलाई डर लाग्दैछ हाम्रो पछिको आउने नाति पनातिहरूले पनि त्यही कुरा सिकाइबस्छ होला। अनि त्यही कुरा सिकाइबस्यौँ भनेदेखि अब अरू ठुल्ठुलो कुरामा चाहिँ कहिले पुग्ने पुग्ने? 150 वर्ष लागिसक्यो अब त्यो रक्सी छोड्नको लागि भनेदेखिलाई अब अझै कति वर्ष लाग्छ होला। तर म तपाईँहरूलाई उत्साहित तुल्याउन माग्छु, यदि तपाईँ म साँच्चै नै येशू ख्रीष्टलाई आफ्नो हृदयमा राखेका छौँ भनेदेखि हामीलाई यो कुराहरू घरिघरि भनिबस्न पर्दैन। आमेन, हालेलुया। त अब हामी अगाडि बढ्दै जाँदाखेरि त्यहाँदेखि सुरु भएको यो गलत सिकाउनु, शैतानले हवालाई भने तिमीले यो फल खायो भने चाहिँ परमेश्वर जस्तो हुन्छौ अरे। ऊ गलत सिकाउन थाल्यो। अलरेडी प्रभु जस्तो हो नि परमेश्वरले, उहाँ परमेश्वरको आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ भनेर बनाइसक्नु भयो भनेदेखिलाई अब फल खाएर परमेश्वर जस्तो हुनु त्यो जरुरत छैन। त्यसरी नै यी दिनहरूमा तपाईँ मैले जुन चाहिँ सुसमाचार सुनेर, जुन चाहिँ हामीले मण्डलीको शिक्षा सिकेर अनन्त जीवनको निश्चयता पाएका छौँ, त्यही अनन्त जीवन पाउनको लागि फेरि गलत सिकाएर के भन्दैछ भन्दाखेरि तिमीहरूले पाएको त केही पनि होइन, तिमीहरूको त्यो अनन्त जीवनको निश्चयतै छैन, तर तिमीहरूले चाहिँ यसो गर्यौ भनेदेखि मात्र पाउँछौ भनेर सिकाउँदैछ। अनि यो चाहिँ गलत हो प्रिय। बाइबलमा स्पष्टसँगले लेखेको छ, यूहन्ना 3:16। मैले अहिले 1 2 3 भन्यो भनेदेखि तपाईँहरूमा होरबाजी हुन्छ होला, कसले पहिला भन्ने भनेर। यस कारणले गर्दाखेरि म होरबाजी गराउन चाहन्न, म आफै भनिदिन्छु। अनि यूहन्ना 3:16 लेखेको छ, किनभने परमेश्वरले संसारलाई यति धेरै माया गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, अनि जतिजनाले चाहिँ उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ भनेर, कोही पनि नाश हुँदैन, अनन्त जीवन पाउँछ भनेर लेखेको छ। अनि येशूलाई विश्वास गरे पश्चात हामीले अनन्त जीवन पाउँछौँ। अब हामीले खतना गरिबस्न पर्दैन, अब हामीले निस्तार चाड मनाइबस्न पर्दैन, अब हामीले कुनै के के गरिबस्न पर्दैन, अब हामीले बङ्गुरको मासु छोड्नु पर्दैन स्वर्ग जानको लागि। हामीले येशू ख्रीष्टलाई ग्रहण गरिसक्यौँ, हामी स्वर्गीय राज्यको भागीदार भएका छौँ। अनि हाम्रो लक्ष्य स्वर्गीय हो, हाम्रो लक्ष्य यो संसारमै घुमिहिँड्नु होइन। यदि हाम्रो लक्ष्य स्वर्गीय हो भनेदेखिलाई त्यो स्वर्गीय तपाईँ मैले पाइसकेका छौँ। अब त्यो स्वर्गीय नपुगुन्जेल, स्वर्गीय नगइन्जेलसम्म यो पृथ्वीमा रहँदा बस्दा एका दोस्रोसँग मिलेर आनन्दमा एका दोस्रोलाई सहायता गर्दै अरूलाई पनि बचाउँदै यो पृथ्वीमा रहन परेको कारणले गर्दाखेरि हामीले प्रभुसँगको सम्बन्धमा आनन्दसँगले जीवन बिताउनुपर्छ। नाना प्रकारको नाना कुराहरू आफ्नो जीवनमा चाहना गरेर हामी आफै पापमा फस्ने छैनौँ। किनकि याकुबको 1 अध्याय 13-14 लेखेको छ, मान्छे आफ्नै तृष्णाबाट लोभमा फसेर चाहिँ पाप गर्दछ भनेर त्यहाँनिर लेखेको छ। अनि जति तपाईँ म चाहना गर्छौँ, जति तपाईँ म विभिन्न कुराहरूको तपाईँ म तृष्णा गर्छौँ, त्यति नै तपाईँ म पापमा फस्ने चान्सेस भएको कारणले गर्दाखेरि अब हामीले हाम्रो जीवनलाई साधारण बनाउन पर्छ। आमेन। अनि साधारण जीवन चाहिँ येशू ख्रीष्टको जीवन हो। हालेलुया। तपाईँलाई थाहा छ येशू ख्रीष्टले यो संसारमा 3.5 वर्ष आफ्नो सेवकाई गर्नु हुँदाखेरि कस्तो जीवन बिताउनु भयो भनेर हामी बाइबलमा पढ्छौँ। अहिलेको हामीले जस्तो विभिन्न प्रकारको चाहना उहाँले गर्नु भएन। कतिजनाको सोचाइ यस्तो पनि छ, यीशुको पालामा अहिलेको जस्तो फेसिलिटी थिएन नि त अरे। येशू ख्रीष्टलाई जतिको फेसिलिटी भए पनि येशू ख्रीष्टलाई फेसिलिटीसँग मतलब छैन। येशू ख्रीष्टलाई परमेश्वरको राज्य बढाउनुसँग मतलब थियो। अनि हामीलाई पनि अब विभिन्न प्रकारको इच्छा र आलस्यको कुराहरू भन्दा पनि परमप्रभु परमेश्वरको महिमासँग हामीलाई पनि सरोकार हुनुपर्छ प्रिय। आमेन। भनेदेखिलाई अब त्यहाँनिर सुरु भयो अनि झुटा सिकाउनु चाहिँ त्यहाँनिर सुरु भयो भनेदेखिलाई अब अलिकति अगाडि बढेर यी दिनहरूमा किन यति धेरै गलत शिक्षाहरू, किन यति धेरै मानिसले अनौठो अनौठो शिक्षाहरू सिकाउँदै गएको भनेर तपाईँले मैले हेर्दै जान्छौँ भनेदेखिलाई येशू ख्रीष्टले मत्तीको सुसमाचार त्यसको 24 अध्यायमा यो कुराहरू बारेमा भन्नुभएको थियो। येशू ख्रीष्टले मत्तीको सुसमाचार त्यसको 24 अध्यायको 5 पदमा अनि त्यसको 11 पदमा अनि त्यसको 13 पदमा येशू ख्रीष्टले यो विषयमा अलरेडी कुरा गरिसक्नु भएको छ। यो समयहरूमा चाहिँ यति धेरै यो चाहिँ बढेर जान्छ, यति धेरै चाहिँ यो चरम सीमामा पुग्छ, यति धेरै यसले चाहिँ ठाउँ पाउँछ अनि यति धेरै चाहिँ प्रख्यात भएर जान्छ भनेर येशू ख्रीष्टले अलरेडी भनिसक्नुभयो, पहिल्यै भनिसक्नु भएको कुरा हो। अनि हामी यी दिनहरूमा यो कुराहरू हुँदाखेरि छक्कै नपरे पनि हुन्छ। आमेन। किनकि प्रभुले उहिले भन्नुभएको मत्तीको 24 अध्यायको 5 पद पढ्यौँ भनेदेखिलाई यसरी लेखेको छ, औ धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउँछन्, धेरैलाई भ्रममा पार्नेछ भनेर लेखेको छ। 11मा धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् अनि धेरैलाई भ्रममा पार्नेछन् भनेर लेखेको छ। अनि त्यसको 13 पदमा यसरी लेखेको छ, तर अन्तसम्म स्थिर रहने चाहिँले उद्धार पाउनेछ। आमेन। कति मजाको प्रभुले कति दामी वचन भनिराख्नु भएको छ। धेरैजना येशू ख्रीष्ट म यीशु हो भन्दै आउँछ अरे, म यीशु हो, म यीशु हो भन्दै आउँछ अरे। अनि म यीशु हो भन्दै आएको त हामीले प्रशस्तै सुनिसकेका छौँ नि, होइन? धेरै यीशु यीशु मात्र होइन, यीशुले नपुगे यीशुनी पनि आयो भनेर पनि सुन्छौँ, जसलाई चाहिँ माता परमेश्वर भनेर तपाईँले मैले सुन्दैछौँ। प्रभुले भन्नुभएको मेरो नाउँमा म यीशु हो, म ख्रीष्ट हो भन्दै आउँछ अनि धेरैलाई के गर्छ अरे, भ्रममा पार्छ भनेको चाहिँ गलत दिशातिर लान्छ, गलत शिक्षा सिकाएर उनीहरूलाई पछि पछि लान्छ। अनि प्रभुले भन्नुभयो धेरै झुटा अगमवक्ताहरू आउँछ, झुटो झुटो अगमबानी गर्दै आउँछ। अनि यी दिनहरूमा तपाईँले मैले प्रशस्तै झुटो अगमबानीको कुराहरू सुनिराखेका छौँ। झुटो झुटो अगमबानी गर्ने मानिसहरू तपाईँले मैले देखिराखेका छौँ। अनि तपाईँले म छक्कै नपरे पनि हुन्छ। प्रभुले भन्नुभयो धेरैजना झुटो अगमवक्ता आउँछन्, धेरैलाई भ्रममा पार्नेछन्। अनि प्रभुले भन्नुभयो तर अन्तसम्म स्थिर रहने चाहिँले उद्धार पाउनेछ भनेर भन्नुभएको चाहिँ झुटा ख्रिस्ट आउँछ, भ्रममा पार्छ, झुटा अगमवक्ता आउँछ, भ्रममा पार्छ। भन्नुको मतलब चाहिँ झुटो शिक्षातिर लान्छ। तर जति चाहिँ भ्रममा नपरिकन, झुटो शिक्षामा नफसिकन येशू ख्रिस्टमा नै अन्तसम्म स्थिर रहन्छ, त्यसले चाहिँ उद्धार पाउँछ भनेर प्रभुले भन्नुभएको। आमेन। अनि तपाईँ म चाहिँ स्थिर रहने व्यक्तिहरू हौँ। हालेलुया। सबले मेरो पछि पछि भनिदिनुहोस् न, म येशूको नाउँमा गलत हुँदै आउनेहरू को पछि लाग्ने होइन, म झुटा अगमवक्ताहरूको पछि लाग्ने होइन, म येशू ख्रिस्टमा अन्तसम्म स्थिर रहने हो। छेउको साथीलाई भनिदिनुहोस् न, मेरो उद्धार कसले खोज्छ र? हालेलुया। यो प्रभुले भन्नुभएको, मैले भनेको होइन, यो मान्छेले के भन्दैछ होइन, बाइबलले भनेको। मैले बाइबल देखाइ देखाइ तपाईँलाई बताउँदैछु। अनि बाइबलले भनेको, अनि बाइबल चाहिँ परमेश्वरले बोल्नु भएको वचन हो। अनि परमेश्वरले बोल्नु भएको वचन चाहिँ अनि प्रभु स्वयंले बोल्नुभएको, अनि जो यो वचन बोल्नुहुने जो परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वर चाहिँ नढाँट्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। गन्ती 23:19 पद पढिदिनुहोस् न। हजुर।
यहाँ यसरी लेखेको छ, परमेश्वर ढाँट्नुहुन्न,
सुन्नुहोस् है। परमेश्वर ढाँट्नुहुन्न,
कारण उहाँ मानिस हुनुहुन्न,
कारण उहाँ को हुनुहुन्न रे? मानिस हुनुहुन्न।
उहाँले मन बदल्नुहुन्न,
उहाँले मन बदल्नुहुन्न,
कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न।
कारण उहाँ मानिसको सन्तान हुनुहुन्न।
उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र?
उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र?
अथवा उहाँले प्रतिज्ञा गर्नु भएपछि
अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि
के त्यो पुरा गर्नुहुन्न र?
के त्यो पुरा गर्नुहुन्न र? आमेन। परमेश्वर ढाँट्नुहुन्न, किनकि उहाँ को हुनुहुन्न रे? भनेपछि ढाँट्ने त को पो रहेछ? तपाईँको छेउको साथीलाई राम्रो हेरिदिनुहोस् त। तपाईँको छेउको साथी चाहिँ को हो? हजुर, मान्छे हो? हजुर, कि यीशु हो? मान्छे हो भनेदेखिलाई ढाँट्ने उहीँ हो। मैले भनेको नि बाइबलले भनेको, मान्छेले चाहिँ ढाँट्छ अरे, तर परमेश्वरले के गर्नुहुन्न? ढाँट्नुहुन्न। अनि त्यो नढाँट्ने परमेश्वरले चाहिँ के भन्नुहुन्छ भनेर भन्दाखेरि, अन्तसम्म जो चाहिँ सत्यमा स्थिर रहन्छ, अन्तसम्म जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेपछि ढलफल हुँदैन, त्यसले चाहिँ उद्धार पाउँछ भनेर प्रभुले भन्नुभएको छ। आमेन। यसकारण तपाईँहरू जतिजनाले येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरिसक्नु भएको छ, अब उद्धार र मुक्तिको लागि तपाईँले अरू केही पनि कुराहरू गर्न पर्दैन। उद्धार र मुक्तिको लागि अब तपाईँले ठुलो कुरा केही पनि गर्न पर्दैन। यदि कसैले उद्धार र मुक्तिको लागि येशूमाथि विश्वास बाहेक अरू केही कुराहरू गर्नुपर्छ भनेर भन्छ भनेदेखि म तपाईँहरूलाई निर्धक्क भनिदिन्छु, ऊ गलत हो। हालेलुया। उद्धार र मुक्तिको लागि येशू ख्रीष्टमाथि विश्वास बाहेक अरू केही गर्न लाउँछ भनेदेखि त्यो चाहिँ गलत हो। तिमीहरूले निस्तार पालन गरेनौ भनेदेखि स्वर्ग जाँदैनौ भन्दै आउँछ भनेदेखि त्यो गलत हो। तिमीहरूले खतना गरेनौ भनेदेखि स्वर्ग जाँदैनौ भन्छ भनेदेखि त्यो गलत हो। तिमीहरूले बङ्गुर खायौ भनेदेखि तिमीहरू स्वर्ग जाँदैनौ भन्छ भनेदेखि त्यो गलत हो। किनकि यी परमेश्वरलाई नाथु त्यो बङ्गुर खायो कि खाएन भन्दै हेरिबस्ने कहाँ फुर्सद? यसको खतना भयो कि भएन भन्दै हेरिबस्ने परमेश्वरलाई कहाँ फुर्सद? किनकि परमप्रभु परमेश्वर चाहिँ सारा संसारको, सारा ब्रह्माण्डको उद्धारकर्ता हुनुभएको कारणले गर्दाखेरि खतना हुनेलाई पनि उद्धार गर्नुभएको छ, नहुनेलाई पनि गर्नुभएको छ, बङ्गुर खानेलाई पनि उद्धार गर्नुभएको छ, नखानेलाई पनि उद्धार गर्नुभएको छ, व्यवस्था पालन गर्नेलाई पनि उद्धार गर्नुभएको छ, नगर्नेलाई पनि उद्धार गर्नुभएको छ। सबैजनालाई उद्धार गर्ने परमेश्वर हुनुहुन्छ भनेदेखिलाई अब तपाईँ अनि म आफ्नो अवस्थामा आफ्नो सुविधाको लागि परमेश्वरको वचनलाई कोल्टे मोल्टे पार्नु मिल्दैन। हालेलुया। यसकारण प्रभु भन्नुहुन्छ, यदि कसैले चाहिँ झुटा अगमवक्ता र झुटा ख्रीष्टहरूको पछि लागेर जान्छ भनेदेखि उसले उद्धार गुमाउँछ, तर अन्तसम्म स्थिर रहने चाहिँले उद्धार पाउनेछ भनिकन वचनमा लेखेको छ। आमेन।